सर्वप्रथम उहाँ तथागत अरहं सम्मा सम्बुद्ध भगवानलाई शिरो पर धारण गरी वन्दना, सम्पूर्ण भिक्षु संघहरूको शील समाधि र प्रज्ञागणहरूलाई स्मरण गर्दै वन्दना र श्रामणीगणहरूमा पनि वन्दना गर्दै सज्जनवर्ग, दानी दाता, उपासक उपासिकाहरूप्रति दिनानुदिनको मंगल मैत्रीको शुभकामना व्यक्त गर्न चाहन्छु। त हिजोको उपदेश कहाँ पुगेको छ त भन्दा मेरो मनमा क्रोध भन्ने द्वेष उत्पन्न नहोस्। के उत्पन्न नहोस्? रिस उत्पन्न नहोस् है। त हाम्रा अकीर्ति बोधिसत्वले शक्र देवेन्द्रसँग माग्नु भएको, यदि हजुरले मलाई वरदान दिन चाहनुहुन्छ भने ममा कहिले पनि रिस नहोस्। त्यो रिस पनि के त भन्दा जुन खेत, वस्तु, धन, सम्पत्ति, दास, दासी आदिको कारणबाट उत्पन्न हुने जुन रिस छ, त्यो रिस चाहिँ ममा नहोस्। किन भन्दा दास दासीहरू घरमा छन् भनी भनेको कुरा मानेनन् भने क्रोध उत्पन्न हुन्छ कि हुन्न? आफूले भनिन्छ एउटा, उनीहरूले गरिदिन्छन् अर्को, त मनमा चित्त बुझ्दैन। चित्त नबुझेपछि के हुन्छ? रिस उत्पन्न हुन्छ। त त्यस्तै जस्तो आफ्नो खेतबारी, जग्गा जमिन आदिको कारणबाट पनि रिस उत्पन्न हुन सक्छ कि सक्दैन? खेतको बारेमा त झन् डर लाग्दो छ, हो कि होइन? दाजुभाइमा पनि काटाकाट हुन्छ कि हुँदैन? के को कारणले? रिसकै कारणले, हो कि होइन? त हो ती खेत वस्तु आदिको कारणबाट पनि मलाई रिस उत्पन्न नहोस् रे। जग्गा जमिनको काम गर्नेहरूलाई पनि क्रोध उत्पन्न हुन्छ कि हुँदैन? हुन्छ नि। त हो त्यति कारणबाट जुन उत्पन्न हुने क्रोध छ, रिस छ, त्यो चाहिँ ममा नहोस् रे हाम्रा बोधिसत्व अकीर्तिको प्रार्थना। त हजुरहरूलाई पनि कहिलेकाहीँ यस्तो प्रकारको प्रार्थना गर्ने इच्छा हुँदैन? आफूलाई पनि त यी यी कारणबाट, यी यी कुराबाट रिस उत्पन्न भएको हुन्छ कि हुँदैन? हुन्छ नि। कुनै कारण जुट्ने बित्तिकै मनमा चित्त बुझ्दैन, चित्त नबुझ्ने बित्तिकै क्रोध उत्पन्न भइहाल्छ। जब क्रोध भन्ने रिस उत्पन्न भयो भने मनमा जल्न थाल्छ, हो कि होइन? मनमा क्रोध रूपी आगो लाग्न थाल्छ। अनि हो त्यो आगो निभाउने काम गर्छौँ त भन्दा हामीले झन् बढाउने काम चाहिँ गरिरहेका हुन्छौँ। त्यसलाई बार बार सम्झेको छ, फलानुले नि मलाई यस्तो भनेको भनेको छ, उसैलाई मनन गरेको छ, उसैलाई चिन्तन गरेको छ, त्यो अलिअलि शान्त हुन लागेको रिसलाई पनि अझै अभिवृद्धि बनाएको छ, हो कि होइन? घटाउनेतिर लाग्छौँ? लाग्दैनौँ नि। झन् त्यसलाई बढाउने र अभिवृद्धि गर्नेतिर चाहिँ लागिरहेका हुन्छौँ। किन त भन्दा रिस भनेको अकुशल पाप हो भन्ने कुरालाई नबुझ्नाले। के नगर्नाले? रिस भनेको अकुशल पाप हो भनेर नजान्नाले, नबुझ्नाले। त हामीले भन्ने गर्छौँ नि, मैले पापै गरेको छैन, किन बिहार जान पर्यो, हो कि होइन? भन्ने व्यक्ति छन् कि छैनन्? अस्ति भर्खरै भिक्षाटनमा पनि सुन्यो नि, भिक्षाटनमा जो जो उपासक उपासिका जानुभएको थियो सुन्नुभयो नि, जीवनमा मैले पापै गरेको छैन, किन पुण्य गर्नु पर्यो अरे। बिचरालाई पाप भन्ने के हो त थाहा छैन। त्यो जीवनमा पापै गरेको छैन भन्ने व्यक्ति कहिले रिसाउँदैन र? त्यो जीवनमा कहिले मैले पापै गरेको छैन भन्ने व्यक्तिले मनमा लोभ उत्पन्न गराउँदैन र? हो कि होइन? त हो यो लोभ भन्ने जुन रिस भन्ने चाहिँ के हो त भन्दा अकुशल पाप हो। त पाप हो भन्ने कुरा नबुझ्ने व्यक्तिले जीवनमा मैले पापै गरेको छैन, किन पुण्य गर्न पर्यो? यी चिन्डे मुन्डेलाई एक मुठी चामल दिएर पनि कोही पुण्य हुन्छ? किन त्यसो भन्छन् त भन्दा पाप के हो भन्ने कुरा नबुझ्नाले, नजान्नाले। त अहिले पाप कहाँबाट हुने रहेछ? आफ्नै मनबाट हुन्छ कि हुँदैन? कहिलेकाहीँ आफूले केही कुराको जिम्मा लिइन्छ, त हो त्यो जिम्मा लिएको बेलामा पनि आफूले लिए भन्दा अलिकति चार पाँचवटा जिम्मा चाहिँ फाल्टु दिइदियो भन्ने बित्तिकै मनमा आगो सल्किहाल्छ नि, हो कि होइन?
मैले जम्मा यति मात्रै गर्छु भने मलाई यत्रो काम गराइदिने हो, एक्कासी रिस उत्पन्न हुन्छ कि हुन्न? होस हुन्छ? हुँदैन। त हजुरहरूलाई यहाँ आधा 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 घन्टाको ध्यान किन राखेको त भन्दा होस दिलाउनको निम्ति, त्यो त्यो समयमा होस आउनको निम्ति। रिस उत्पन्न हुन्छ, स्वाभाविक हो। र पनि रिस उत्पन्न भयो भने हामीले जान्दिनुपर्छ, होस राख्न सक्नुपर्छ। त्यो रिस झटक्क आउने बित्तिकै ममा क्रोध उत्पन्न भएछ है, ममा रिस उत्पन्न भएछ है भनेर जान्ने बित्तिकै ब्रेक लाग्छ। हो त्यो ब्रेक लगाउने काम गरिएन भने त्यो रिस चाहिँ हिजो भने जस्तै बिहानदेखि रिसाएको साँझसम्म पनि रिस शान्त हुँदैन। त्यो व्यक्तिलाई नदेख्दा एकछिन रिस शान्त भयो भयो जस्तो हुन्छ, त्यो व्यक्तिको अनुहार देख्ने बित्तिकै फेरि अघिको भन्दा तेजिलो भएर आइदिन्छ, हुन्छ कि नै? त हो त्यो रिस भनेको नै के रहेछ? अकुशल पाप। त हो त्यो पापबाट बाँच्नको निम्ति, अकुशलबाट वञ्चित हुनको निम्ति के गर्नुपर्छ त भन्दा हरेक क्षणमा होस राख्ने काम गर्नुपर्छ। त रिस ध्यान बस्दा मात्रै उत्पन्न हुने हो र? हिँड्दा पनि, बस्दा पनि, खाँदा पनि, कुरा गर्दा पनि रिस उत्पन्न हुन्छ कि हुन्न? हो त्यो समयमा चाहिँ होस राख्न जान्नुपर्छ। त्यही भएर ध्यान भनेको बसेर मात्र होइन, हिँड्दा बस्दा खाँदा लेट्दा सुत्दा बोल्दा जुनसुकै अवस्थामा पनि होस एउटा राख्ने काम गर्न जान्नुभयो भने ध्यान भयो। धुमधुमतिर आएर एक डेढ घन्टा बसिदिनुहुन्छ तर होस चाहिँ छैन, मन मनपरी हावामाथि बिल्डिङ खडा पनि गरिरहेकै छ भने चाहिँ ध्यान भइँदैन। बाहिरबाट देख्दाखेरि ओहो कति ध्यानी ज्ञानी भने जस्तो त देखियो, तर वास्तवमा म कतिको ध्यानी छु, कतिको ज्ञानी छु भन्ने कुरा आफूले आफैलाई जाँच्नुपर्छ, बाहिरबाट हेरेर हुँदैन। त विशेष गरिकन हामीले फेरि के गर्ने काम चाहिँ बढी गर्छौँ त भन्दा आफूले आफूलाई हेर्नुभन्दा पनि अरूलाई हेर्ने काम बढी गर्छौँ। त कतिपय व्यक्तिले भन्छन् म कट्टर बुद्धिस्ट हुँ, आफूलाई आफै कट्टर बुद्धिस्ट हुँ रे, फलानुले यसो गरेन, ढिस्काले उसो गरेन, खालि अर्काको दोष, अर्काले यसो गरेन, अर्काले उसो गरेन, कहिले पनि मैले कसो गरिनँ भन्न कहिले पनि मनन गरिएन। म चाहिँ कतिको राम्रो त कहिले पनि आफूतिर फर्केर हेर्ने काम गरिएन, खालि अर्कालाई मात्रै, फलानुले यो गरेन, फलानुले यो भनेको मानेन, यसले गर्दाखेरि मलाई यस्तो भयो, खालि अर्कालाई मात्रै दोष दिने गर्छौँ, आफूले आफूलाई कहिले पनि दोष दिँदैनौँ। म कतिको रिसालु छु, म कतिको क्रोधी छु, मेरो मनमा कतिका नराम्रा अकुशलहरू छन् भन्ने कुरा कहिले पनि हेर्ने कामतिर लागिएन। किन त भन्दा कहिले यो प्रकारको उपदेश नै सुन्न पाइएन नि त। आफूलाई आफै कट्टर बुद्धिस्ट भनिदियो, सिद्धियो, के के नै पार लाग्ने हो कि जस्तो नि बुद्धिस्ट हो भन्दैन। आफूले आफैलाई म बुद्धिस्ट हो चाहे भन्नुहोस् चाहे नभन्नुहोस्, यो शब्दसँग कुनै लेनदेन छैन। तर आफूले आफैलाई म कतिको धर्मात्मी छु भन्ने कुरालाई चाहिँ मनन गरेर हेर्नुहोस्। मेरो मनमा उत्पन्न भएको लोभलाई मैले कतिको कम गर्ने प्रयास गर्दैछु, मेरो मनमा उत्पन्न हुने रिसलाई, क्रोधलाई मैले कतिको दमन गर्दैछु, अलिअलि भए पनि कम भएको छ भने म कट्टर धार्मिक रहेछु भनेर बुझ्नुहोस्। होइन र रिस झन्भन्दा झन् वृद्धि भइरहेको छ, लोभ झन्भन्दा झन् वृद्धि भइरहेको छ भने आफूलाई आफै जुनसुकै नामले पुकार्नुहोस्, केही पनि फरक हुनेवाला छैन नि। त अकुशल भनेको नै के हो त भन्दा मनमा उत्पन्न हुने लोभ, रिस, मोह, ईर्ष्या, अभिमान, डाहा आदि धेरै छन्। मनमा हुने विचिकिच्छा पनि अकुशल पापै हो। मनमा हुने ककुच्च पनि अकुशल पापै हो। कहिलेकाहीँ तपाईँ हामीले गर्न नहुने कामहरू गरिपठाउँछौँ अनि पछि गएर त्यो कुरालाई सम्झेर पश्चाताप गर्छौँ। गरिन्छ कि गरिँदैन? राम्रोमा पनि पश्चाताप गरिरहेका हुन्छौँ भने नराम्रोमा पनि पश्चाताप गरि नै रहेका हुन्छौँ। जस्तै उदाहरण, भोजन दान गर्न मन पर्यो, के गर्न मन पर्यो? भोजन दान। त भोजन दान गर्नु भनेको राम्रो कि नराम्रो? राम्रो, कुशल हो कि होइन? त कुशल पुण्य हो नि भोजन दान गर्नु। भोजन दान गर्छु भन्नुभयो, कुशल चेतना जगाउनु भयो, भोजन दान गर्न पनि आउनुभयो, तर दान गर्ने क्रममा अब आफूले भने जस्तो सबै परिपूर्ण नहुन पनि सक्छ।
किन आफ्नो स्वास्थ्यले पनि दिँदैन, अर्काको भरमा अर्काको आधारमा चाहिँ आफूले दान गर्नुपर्ने हुन्छ। त कहिलेकाहीँ आफूले भने जस्तो नहुन सक्छ। त नहुँदाखेरि ओहो मैले आज कति दुःख गरेर भोजन दान गरेको, यस्तो चिज त खुवाउनै पाइनँ नि, के भयो मनमा पश्चाताप भयो। जब त्यो चिज दिन पाइन, खुवाउन पाइन, खिलाउन पाइन भन्ने बित्तिकै मनमा शान्त हुन्छ कि पोल्छ? पोल्छ नि। हुन त कुशल चेतनाले भोजन दान गर्छु भनेको त राम्रो कुशल पुण्य थियो, र पनि एउटा कुराले एउटा चित्त नबुझ्दाखेरि यो चिज गर्न पाइनँ भनेर मनमा अशान्ति हुने बित्तिकै ककुच्च भन्ने पश्चाताप नि। त अनि कहिलेकाहीँ हामीले नराम्रो काम गर्छौँ, हो त्यो नराम्रो पाप कर्मलाई सम्झेर पनि मनमा ओहो गर्न नहुने थियो, ओहो फलानुलाई यसो नभनिदिएको भए हुन्थ्यो, पक्कै भनिदिइहालेँ, नभनिदिएको कति राम्रो हुन्थ्यो, मनमा पश्चाताप भइरहन्छ। त हो यो पश्चाताप भनेको नै चाहे कुशलतिर होस् या अकुशलतिर होस्, कहिले पनि हुन नदिनु। यो पश्चातापले तपाईँ हामीलाई कहाँ लैजान्छ त भन्दा सिधै तल लैजान्छ। बुझ्नुभयो नि? जीवनमा मैले दान गर्न पाइनँ, दान गर्दा मैले यो चिज दिन पाइनँ भनेर त्यो कुशलमा अकुशल पनि मिसिन नदिनुहोस्। जे जस्तो दियो शुद्ध मनले शुद्ध चेतनाले दिन जान्नुभयो भने त्यही दानले सुगति पुर्याउँछ। त्यही दान गर्दाखेरि मन राख्न जान्नु भएन, एउटा चिजको कमी कमजोरले गर्दा मनमा सङ्कोच मान्नुभयो, पश्चाताप गर्नुभयो भने त्यही दानले फेरि तल पनि लैजान सक्छ। त हो त्यो माथि लैजाने र तल लैजाने चाहिँ कसको माथि भर पर्छ त भन्दा दाताहरूमाथि भर पर्छ। दाताहरूले आफ्नो मनलाई राख्न जान्नुपर्छ। गुरुमामा भन्तेहरूले त थपेर पनि नलिनु हुँदो रहेछ, अलिकति बढी हालिदिनु हुन्थ्यो नि, कस्तो थोरै हालिदिए। दान गर्ने चेतना कुशल थियो तर अलिकति थप्न पाइन, चित्तै बुझेन। अनि के भयो मनमा? अशान्त भयो। अशान्त हुने बित्तिकै त्यो अशान्त मन लिएर मरियो भने गइयो, कसैले पनि पुऱ्याएको होइन। आफ्नै मनले सुगति लैजान्छ र आफ्नै मनले दुर्गति लैजान्छ। त मनलाई भरसक कसरी हुन्छ शुद्ध र पवित्र राख्ने गरी कोसिस गर्नुहोस्। मनमा लोभ पनि उत्पन्न हुन्छ, स्वभाव धर्म हो। क्रोध पनि उत्पन्न हुन्छ, स्वभाव धर्म हो। त यी स्वभाव धर्महरूलाई हामीले चाहिँ के मात्रै गरिदिने त भन्दा सती भन्ने होस एउटा राख्ने काम गर्नुभयो भने पुग्यो। यो होस राख्न जानिएन, समयमा ठिक समयमा होस राखिएन भन्ने बित्तिकै के हुन्छ त भन्दा अकुशल, पाप, पश्चाताप, ककुच्च, मनमा चित्त नबुझेको मन, ईर्ष्या, डाहा, क्रोध आदि जति पनि नराम्रा छन् सबै मनमा प्रवेश हुन्छन्। त कसरी हुन्छ यो अकुशललाई चाहिँ मनमा नआउनको निम्ति अकुशल आउने द्वारलाई चाहिँ हामीले बन्द गर्नुपर्छ। रिस उत्पन्न हुन्छ यसो भन्दैमा तपाईँहरूले फेरि यो पनि नबुझ्नुहोस्, रिसै उत्पन्न हुनु हुँदैन भनेको होइन। कुनै कारण जुट्दाखेरि चित्त बुझेन भने रिस उत्पन्न हुन्छ, तर भइदियो भने यति एउटा काम गर्नुहोस् कि मेरो मनमा यतिखेर रिस उत्पन्न भयो, यति जान्ने बित्तिकै पुग्यो, त्यो रिस चाहिँ शान्त हुन्छ नि। त कसरी हुन्छ आफ्नो मनमा अहिले अकृत्य ऋषिले प्रार्थना गरे जस्तै लोभ पनि नहोस्, क्रोध पनि नहोस् नि। त कति आनन्द होला, मनन गर्नुहोस् त। मनमा कसैप्रति कसैको केही सामान वस्तु देखेर लोभ पनि उत्पन्न भएन, कसैप्रति क्रोध द्वेष भावना पनि उत्पन्न भएन भने मनमा कति शीतल हुन्छ होला। एकपटक अलिकति मनन गरी हेर्नुहोस् त। कुनै व्यक्तिसँग रिसाउँदाखेरिको अनुहार, कुनै व्यक्तिसँग रिसाउँदाखेरिको मन र कुनै व्यक्तिसँग प्रसन्न भएको मनमा तुलना गर्नुहोस् त, कुन मनमा चाहिँ अझै बढी शान्त हुन्छ? हजुरहरूले आफ्नो अनुभव गर्नुभएको छ नि, कतिखेर मनमा शान्त हुन्छ भन्नुहोस् त। कसैप्रति मैत्री राख्न पाउँदा भलो भइदिए हुन्थ्यो, उसको कल्याण भइदिए हुन्थ्यो, उसको मङ्गल भइदिए हुन्थ्यो, कति आनन्द आउँछ मनमा, हो कि होइन? यसको सबै नास्य हुन्थ्यो, यो बिग्रे हुन्थ्यो, यो भत्के हुन्थ्यो, यो फटा भइदिए हुन्थ्यो भन्ने बित्तिकै मनमा ऊ फटा हुनु, ऊ बिग्रिनु, ऊ नासिनु कता हो कता, आफू यहाँ पहिला जलेको छ, आफू यहाँ पहिला तडपेको छ, हो कि होइन? त शान्त छ त भन्दा छैन। त्यही भएर रिस भनेको अति नै नराम्रो अकुशल हो। त लोभ जस्तो स्वभावलाई हटाउनको निम्ति अलिकता भए पनि त्याग गर्नुपर्छ। त्यही भएर हामी शनिबार शनिबार प्रत्येक दाताहरूको घर आँगनको बाटो हुँदै खाली खुट्टा भिक्षाटनमा हिँडिदिन्छौँ। किन हिँडेको? हामीलाई एक छाक भोजन नमिलेर होइन नि। भोजन त यहाँ खापाखाप छ।
भएन भन्दा चामल बोराको बोरा ल्याएर दान गर्ने दाता पनि छन्। भोजनको अभावले होइन नि। कहिले बिहार नआउने, कहिले दान गर्न नपाउने दाताहरूले पनि एक मुठी भए पनि दान गर्न पाउन्, उनलाई अलिकति भए पनि पुण्य सञ्चय होस्, उनीहरूको पनि मनमा भएको अलिकता भए पनि लोभ जस्तो स्वभाव हटेर जाओस्, उनीहरूको पनि सुगतिको बाटो खुलोस् भन्ने त्यो कुशल चेतनाले पो होइन दिएको त, हो कि होइन? र यो कुरा बुझेन भने यो चिन्डे मुन्डेलाई दिएर के पाइन्छ र भनेर मनमा उल्टो दिनु, दान गर्नु त कता गयो गयो, कुशल पुण्य कमाउनु त परै राखिदिनुहोस्, अरूले गरेको कुशल पुण्यमा पनि मनमा के गर्न पुगिन्छ? अकुशल चिताउन पुगिन्छ। त भरसक आफूले यति उपदेश सुनिसकेपछि, यति कुरा बुझ्न पाएपछि ती कुरा नबुझेका र आफूमा चाहिँ अलिकति फरक त हुनैपर्छ। यति पनि हजुरहरूले आफूले आफैलाई परिवर्तन गर्नु भएन, आफूले आफैलाई अलिकति सुधार्नु भएन भने उपदेश सुनेको व्यक्ति र उपदेश नसुनेको व्यक्तिमा कुनै भिन्नता हुँदैन नि। त उपदेश कुनै टाइम पास गर्नको निम्ति सुनिँदैन, कुनै आफ्नो मनमा भएका लोभ दोष जस्तो अभिमान जस्तो स्वभावहरूलाई हटाउनको निम्ति, अलिकता भए पनि कम गर्नको निम्ति, त्यसलाई निर्मूल पार्नको निम्ति अभ्यास गर्छौँ, उपदेश सुन्छौँ। कि गुणापारोभरि हामी बिहारमा जानै पर्छ, उपदेश सुन्नुपर्छ भनेर एउटा कर्मकाण्ड पुरा गर्न आउनुभएको हो? हो त? होइन नि है। त सकभर उपदेश सुन्दा खुट्टा नठराइदिनु होला है, खुट्टा ठराएर नबसिदिनु होला, पलेटी मारेर बस्नुहोस्, खुट्टा फर्काएर बस्नुहोस् नि, धर्मको अगौरव हुन्छ। उपासिका बस्नुहोस्, त्यहीँ बस्नुहोस् न। उपासिका हजुर त्यहीँ बस्नुहोस् न। त मनमा क्रोध उत्पन्न हुन दिनु हुँदैन नि। त मनमा क्रोध उत्पन्न नहुनको निम्ति हामीले के गर्नुपर्छ त भन्दा आफूले आफैलाई जाँचेर हेर्नुपर्छ, अरूलाई हेर्नेतिर लाग्न हुँदैन। फलानुले के गर्यो गरेन भनेर हेर्नुभन्दा पनि मैले के गरेँ के गरिनँ भनेर हेर्नु नै उत्तम छ, मङ्गल छ, आफूलाई पनि हित छ, हो कि होइन? त्यही भएर भगवान्ले धम्मपदमा भन्नुभएको छ नि त, न परेसं हुइलो मानी न परेसं कता कतं, न परेसं हुइलो मानी न परेसं कता कतं। अर्काले के गर्यो के गरेन भनेर खोज्नुभन्दा पनि रे, हेर्नुभन्दा पनि रे, मैले के गरेँ के गरिनँ भनेर हेर्नु खोज्नु नै उत्तम छ। त्यही भएर यहाँ गुरुमा बसेको टाउको सिधा माथि हेर्नुहोस्, के लेखेको छ त्यो कुरालाई बार बार दिनको एकचोटि पढ्ने गर्नुहोस् अनि आफूले आफैलाई जाँच्ने गर्नुहोस्, हो कि होइन? बिहारमा त सधैँ आउनुहुन्छ नि, गुरुमाको टाउको माथि के छ भनेर कहिले पनि हेर्नु भएको छैन, त्यही भएर याद दिलाइदिएँ। अब हेर्ने कि नहेर्ने? दिनको एकचोटि के गर्ने? सर त्यसलाई पढ्ने अनि जाँची पनि हेरिहाल्ने नि। त क्रोध भनेको स्वभाव नै अति नै नराम्रो अकुशल पाप हो। त भरसक यो पापलाई, यो अकुशललाई आफ्नो मनमा नआउने गरी, नपस्ने गरी कसरी हुन्छ? मनको ढोका चाहिँ अकुशल भित्रिनुबाट बन्द गरिराख्नुपर्छ। तालचै लगाइदिनुहोस्। अकुशल नआउनको निम्ति के गर्ने? तालचा लगाएर राख्नुहोस्। अकुशल आउन लाग्यो कि साँचो खोल्नै नसकोस्, लुकाइदिनुहोस्। बुझ्नुभयो नि? जस्तो घरमा तालचा लगाएको छ, साँचो भेटेन भने पस्न सकिन्छ त? सकिँदैन नि। त्यस्तै जस्तो यो मनमा पनि के गर्ने? अकुशल नपस्नको निम्ति साँचो लगाइराख्नुहोस् अनि साँचो एकतिर हुर्राइदिनुहोस्, खोल्नै नसकोस्, भेट्दै नभेटोस्। त कुशलले मात्रै मनमा बास लियो, कुशल मात्रै मनमा उत्पन्न भयो भने कति शीतल हुन्छ, कति आनन्द आउँछ, हो कि होइन? हुन्छ कि नै? कहिले कसो मनन गर्नुभएको छ? रिसाउँदा र नरिसाउँदाको क्षणलाई मनन गरी हेर्नुहोस् त। नरिसाउँदा त्यसै अनुहार खिलखिलाउँदो हुन्छ, बोलौँ बोलौँ लाग्दो हुन्छ, रसिलो हुन्छ, हँसिलो हुन्छ। रिसायो भने त्यही रसिलो व्यक्ति हो कि त डरलाग्दो भएर आउँछ। केले त भन्दा मनमा भएको त्यो क्रोध जस्तो स्वभाव चाहिँ मुखमा आएर प्रकट हुन्छ। त पाप भनेको कुरा बुझ्नुभयो नि, के रहेछ पाप भनेको? अकुशल भनेको नै पाप। अकुशल भनेको पाप नै कहाँ हुने रहेछ त भन्दा मनमा। मनमा के हुन्छ त भन्दा लोभ पनि हुन्छ, रिस पनि हुन्छ, मोह पनि हुन्छ, ईर्ष्या पनि हुन्छ, डाहा पनि हुन्छ, अभिमान पनि हुन्छ, अहङ्कार पनि हुन्छ। म जतिको जान्ने आउँछ कि आउँदैन? अरू सब काम छैन, म मात्रै जान्ने। के भयो? अभिमानले भरियो।
हो त्यही मन लिएर मर्यो भने सिधै तल, माथि जाने काम छैन नि। त यी कुराहरूलाई बुझेर भरसक रिस गर्न हुँदैन। त मनमा रिस उत्पन्न भयो भने के हुन्छ त भन्दा गर्न हुने काम के हो, गर्न नहुने काम के हो, योग्य काम के हो, अयोग्य काम के हो, राम्रो काम के हो, नराम्रो काम के हो, कुशल के हो, अकुशल के हो, केही पनि जान्दैन। जब मनमा रिस उत्पन्न भयो भने उसले केही पनि हेर्न पनि सक्दैन, मनन गर्न पनि सक्दैन, चिन्तन गर्न पनि सक्दैन, जे मनमा आउँछ त्यही गर्न पुग्छ। रिसले यतिसम्म गर्छन् कि मान्छेले मान्छेलाई पनि मारिदिन्छन्। केले त भन्दा रिसको कारणले। त्यो रिसलाई अकुशल पाप हो भनेर नजान्नाले, नबुझ्नाले। त भगवानकै समयकालमा पनि श्यामावती महारानीलाई मागण्डीयले आग लाग्ने आगो सल्काएर चाहिँ मारिदिनु भएको थियो। केले त भन्दा रिसले। केले? रिसले। श्यामावती भनेको को हुन् त भन्दा भगवानको समयकालमा भद्रवती भन्ने नगरमा एक धनी सेठको परिवार हुनुहुन्थ्यो। त हो त्यो सेठको कुलमा श्यामाको जन्म भएको थियो। त उनको नाम केवल श्यामा मात्रै थियो सुरुमा, श्यामा भनेर बोलाउने गर्थे। अति नै धनीमानी कुलमा जन्म लिनुभएको थियो। र त्यस्तै गरी यता फेरि कौसम्बीमा घोषित सेठ भन्ने अति धनाढ्य साउजी हुनुहुन्थ्यो। कौसम्बीमा तीनजना साउजीहरू हुनुहुन्थ्यो, घोषक महाजन, ककुट महाजन र अनि पावारिक महाजन भनेर तीनजना सेठीहरू थिए। त ती तिनैजना सेठीहरूले भगवान बुद्ध प्रमुख भिक्षु सङ्घहरूलाई बस्नको निम्ति भनेर तीनटा विहार बनाएर दान गरेका थिए। तीनजना सेठीहरूले एउटा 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 विहार बनाएर चाहिँ भगवान प्रमुख भिक्षु सङ्घलाई दान गर्नुभएको थियो। कहाँ त भन्दा कौसम्बीमा। कौसम्बी भनेको अहिले तपाईँहरूले बुझ्ने गरी भन्नुपर्दा कहाँ पर्छ त भन्दा इन्डियाको जमुना नदी त सुन्नुभयो होला नि। जमुना नदी कहाँनिर पर्छ त भन्दा ताजमहलको छेउमा छ। ताजमहल यदि पुग्नु भएको छ भने मनन गरी हेर्नुहोस्, ताजमहलको छेउमा एउटा ठुलो नदी बगिरहेको छ, त्यसलाई जमुना नदी भनिन्छ। त्यो जमुना नदीको उता पारितिर चाहिँ कौसम्बी भन्ने सहर थियो त्यो समयकालमा, भगवान बुद्धको समयकालमा। त त्यहाँ ती तीनजना सेठीहरूले विहार बनाएर दान गरिदिनुहुन्छ। त अनि अहिले भन्दै गरेको श्यामाको जुन माता पिता र यता घोषक सेठ दुईजनाको चाहिँ एक आपसमा भेट नभए तापनि पत्रद्वारा चाहिँ मित्रता थियो। उनीहरूको कहिले पनि एक आपसमा भेट भएको थिएन। घोषक सेठ कस्तो हुनुहुन्छ भनेर पनि यता श्यामाको बुवाले देख्नु भएको थिएन, श्यामाको बुवा कस्तो हुनुहुन्छ भनेर पनि यता घोषक सेठले देख्नु भएको थिएन। एक आपसमा त्यतिखेरको समयकालमा व्यापार गर्नको निम्ति बेलगारामा माल सामान लैजाने क्रममा यसो उपहारहरू दिइपठाउने, यसरी चाहिँ उनी दुईजनाको बिचमा मित्रता थियो, बहुत ठुलो घनिष्ठ मित्रता थियो उनीहरूको। त अनि एक दिन यता श्यामाहरूको नगरमा गाउँमा के भयो त भन्दा एउटा अहिवातक भन्ने रोग लाग्यो। त्यो रोग लाग्यो भने जुन व्यक्तिले आफ्नो घरको भित्ता फोरेर भाग्न सक्छ त्यो व्यक्ति चाहिँ बाँच्छ, अरू चाहिँ बाँच्न सक्दैनन् त्यो रोग लाग्दाखेरि। त अनि श्यामाका मातापिता लगायत छोरी तिनैजनाले भित्ता फोरेर भागे। भाग्ने क्रममा अब आफ्नो हातमा कुनै पनि खाने आहार आदि इत्यादि केही पनि थिएन। निराहार हुँदाखेरि भाग्दै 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 घोषक सेठ कहाँ, मित्र कहाँ जान्छु भनेर मित्रको नगरमा कौसम्बीतर्फ लागेका, कौसम्बीको एउटा पाटी पौवामा पुग्दाखेरि एकदमै निराहार भएर बिचराहरू आकुल व्याकुल भइरहेका थिए। त त्यो समयमा यता घोषक सेठले के गर्नुहुन्थ्यो त भन्दा दैनिक रूपमा याचकहरूलाई दान गर्नुहुन्थ्यो भोजन आदि। दैनिक जो कोही याचकहरू आएर मागे तापनि सबैलाई दान गर्ने भोजन। भोजन यसरी दान गर्दाखेरि ती श्यामा पनि केही पनि खान नपाएको हुँदाखेरि आफ्नो माता पितालाई पनि भोजन मागेर खुवाउँछु भनेर बिचरा त्यो लाजले कहिले नमागेको त्यत्रो धनी मानी साउजीकी छोरी, हेर्नुहोस् है, त्यो आफ्नो लाजलाई लुकाएर छुपाएर भए पनि उनी भोजन माग्नको निम्ति जानुहुन्छ। भोजन माग्दा ती मगन्तेहरूले ठेलमठेला गरेका छन्, एकले अर्कोलाई हानेको छ, ठेलेको छ, पेलेको छ, बिचरा एक ठाउँमा डरले उभिनुहुन्छ। त्यो माझमा त्यो हुलमुलमा घुस्न सक्नुहुन्न लाजले। अनि त्यहाँ बाँच्ने व्यक्तिले देख्छन्, ओहो यी नानी कति सभ्य, कति शान्त स्वभावकी, सबैले यहाँ यत्रो ठेलमठेला गरेका छन्, कराएका छन्, चिच्याएका छन्, मैले पाइनँ भनेका छन्, उसले पाइनँ भनेको छ, यत्रो अशान्त भइरहेको ठाउँमा कस्तो शान्तपूर्वक बस्न सही कि? आऊ नानी आऊ, तिमीलाई के चाहियो भनेर सोध्छन्। हजुर मलाई भोजन चाहियो। त तिमीलाई कतिजनालाई पुग्ने भोजन दिउँ भन्दा 3 जनालाई भनेर माग्नुहुन्छ। अनि 3 जनालाई भोजन लिएर त्यो पाठी पौवामा आएर आफ्ना माता पितालाई भोजन खिलाउनुहुन्छ। त पिताजी धेरै दिनबाट भोजन खान नपाएर निराहार हुँदाखेरि एक्कासी त्यो आहार पाउँदाखेरि आहार अपच भएर चाहिँ मर्नुहुन्छ। आहार खाएर सिद्धिने बित्तिकै पिताजीको देहान्त हुन्छ। अनि अर्को दिन फेरि भोजन माग्न जानुहुन्छ। नानी कतिजनालाई? 2 जनालाई। पहिलो दिन कतिजनालाई माग्नुभयो? 3 जना। दोस्रो दिन 2 जनालाई भनेर आफ्नो आमा छोरीको निम्ति भोजन मागेर जानुहुन्छ। आमालाई पनि भोजन दान गर्नुहुन्छ। यता आफ्नो श्रीमान मरेको पिरमा त्यो आफूलाई परिआएको विभिन्न प्रकारको भय अन्तरायहरूलाई सहन नसकेर आमाको पनि दोस्रो दिन मृत्यु हुन्छ। अर्को दिन पनि श्यामा भोजन माग्न जानुहुन्छ। नानी छोरी तिमीलाई कतिजनाको लागि भोजन दिउँ? 1 जनाको लागि। अनि माया लाग्छ त्यो भोजन दान गर्ने व्यक्तिलाई, त्यहाँ जुन रेखदेख गर्ने कोषाध्यक्ष जो हुन्छ नि उसलाई बहुत माया लाग्छ त्यो सानो बालकको अनुहार देख्ने बित्तिकै। ओहो, सुरुको दिन यिनले 3 जनालाई मागिन्, दोस्रो दिन 2 जना, अहिले 1 जना, होइन यिनी को हुन्, किन यसरी माग्दैछन्, के भयो यिनलाई? अरू माग्ने जुन व्यक्ति मगन्तेहरू छन् यिनीहरू जस्तो पनि यिनी छैनन् भनेर त्यो कोषाध्यक्षले सुटुक्क बोलाएर, नानी छोरी यहाँ आऊ त, तिमीलाई के भयो? तिमीले सुरु दिन 3 जना भन्यौ, दोस्रो दिन 2 जना भन्यौ, अहिले 1 जना भन्दैछौ भनेर भन्दा सबै वृत्तान्त कुरा भनी बताउनुहुन्छ। भनी बताउँदाखेरि त ओहो, हाम्रो साउजीको, हाम्रो सेठजीको मित्रको छोरी, मेरै छोरी, लु आऊ भनेर चाहिँ घर लगेर छोरी बनाएर राख्नुहुन्छ। छोरी बनाएर राखिसकेपछि त्यो जुन भोजन दान गर्दा हो हल्ला जुन हुन्थ्यो नि, त्यो हो हल्लालाई शान्त गर्नको निम्ति श्यामावतीले आफ्नो पाल्ने पिता भनौँ न कोषाध्यक्ष पितालाई भन्नुहुन्छ, बुबा यहाँ किन यस्तो हो हल्ला हुन्छ नि? छोरी मगन्तेहरू यस्तै त हुन् नि, शान्तपूर्वक लिन त जान्दैनन्, कराई कराई चिच्याई चिच्याई लिन्छन्, के गर्ने? होइन नि पिताजी, नकराउने शान्त गरी शान्त हुने गरिकन हामीले भोजन दान गर्न सक्छौँ नि। हो र छोरी, खै मलाई त त्यस्तो आइडिया केही पनि छैन। त्यसो भने म भन्छु नि पिताजी, मैले भने जस्तो गरी हेर्नुहोस् न भनेर उहाँले के आइडिया दिनुहुन्छ त भन्दा, माग्ने व्यक्ति आउने बाटो एउटा, मागेर सट्ट घुमेर निस्किने बाटो अर्को, बाँसको बेरा लगाउनुहोस् न पिताजी, यो बाटो आउँछन्, यो बाटो आएर थापेर यो बाटो निस्केर जान्छन्, त कुनै हो हल्ला पनि हुँदैन, मैले पाइनँ तैँले पाइन भनेर चिच्याउने पनि हुँदैन भनेर यसरी सल्लाह दिँदा श्यामाको सल्लाह बमोजिमले काम गरेका बस शान्त हुन्छ, भोजन दानमा कुनै हो हल्ला भएन। अनि उनले यसरी बार बेरा लगाउने आइडिया दिएको हुनाले उनको नाम के रहन गयो त भन्दा श्यामावती। के रहन गयो? वती भनेको चाहिँ के हो त भन्दा बार भन्ने अर्थ लाग्छ। बुझ्नुभयो नि? पालीमा वती भनेको के हो? बार, बेरा। त श्यामावती भनेर नामकरण हुन गयो, नाम रहन गयो। त अनि एक दिन घोषक सेठ आउनुहुन्छ होइन, दानशालामा सधैँ हो हल्ला हुन्थ्यो, सधैँ बहुत धेरै हल्ला गर्थे, आज कोही पनि याचकहरू दान लिन आएनन् कि कसो हो, कुनै शब्द पनि सुन्दिनँ, के भयो भनेर कोषाध्यक्षलाई गएर सोध्छु भन्दा, होइन साउजी, सबैजना दान लिन आएकै छन्, तर कसैले पनि हो हल्ला नगरिकन शान्तपूर्वक दान लिएर जान्छ। यति राम्रो उपाय थियो भने पहिले किन नअपनाएको, पहिले किन यो काम नगरेको? हजुर साउजी, मलाई पनि यो उपाय यो तरिका थाहा थिएन, मेरो छोरीले दिएको आइडियालाई अपनाउँदाखेरि यसरी शान्त भयो। छोरी? कहिलेको छोरी, कहिले पायो? तिमीमा छोरी छ मलाई थाहा नै थिएन। हजुर यस्तो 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 घटना घटेको थियो भनेर सबै वृत्तान्त भन्दा त भद्रवती भन्ने नगरबाट आएको मेरो मित्रको छोरी तिमीले पाउँदैनौ, मेरो छोरी भनेर घोषक सेठले आफ्नो छोरी बनाएर चाहिँ पाल्नुहुन्छ श्यामावतीलाई। आफ्नो मित्रको छोरी मेरो छोरी भनेर आफ्नो घर लगेर 500 श्यामावतीका सहेली साथीहरू 500 जना सहित उहाँलाई आफ्नो घरमा छोरीको रूपमा राख्नुहुन्छ। त यी घोषक सेठ भनेका को हुन्? घोषकको बारेमा सुन्नुभएको छ, को हुन् भन्ने थाहा छ? हेर्नुहोस् न, माइकले नबोल भन्छ के, कसो गर्ने? उपासक अलिकति मिलाउनुहोस् त। भन्दाखेरि कागहरूले घेरिरहेको एकजना धनी सेठका कर्मचारी भनौँ न, धनी सेठका कर्मचारीले देखेर ओहो यहाँ के रहेछ भनेर गएर हेर्छु भन्दा सानो बच्चा देखेर आफ्नो छोरा जस्तै लाएर पालन पोषण गर्छु भनेर बोकेर लानुहुन्छ। अनि यता फेरि ती धनी साउजी चाहिँ राजाको सेवाबाट फर्केर आउनुभएको, आउँदा बिच बाटोमा नक्षत्र हेर्ने एक व्यक्तिलाई देख्नुहुन्छ। अनि त्यो व्यक्तिलाई सोध्नुहुन्छ, हजुर आजको नक्षत्र कस्तो छ? अनि नक्षत्र हेर्ने ती ज्योतिष्य भनौँ न अहिलेको भाषामा भन्नुपर्दा, यसो आकाशतिर हेरेर चाहिँ उहाँले भन्नुहुन्छ, आजको दिन जन्मिने बालक चाहिँ यो देशको सेठी हुन्छ, धनीमानी हुन्छ भनिदिए। अनि ती सेठीलाई आतुरी पर्यो, किन त भन्दा आफ्नो श्रीमती पनि आज हो कि भोलि हो भइरहेको थियो, कतै मेरो श्रीमतीले पो बच्चा जन्मायो कि भनेर आत्तिँदै घर गएर सोध्नुहुन्छ। सोद्धाखेरि आफ्नो श्रीमतीबाट बालक जन्मेको थिएन। अनि ती सेठीले मनन गर्नुहुन्छ, आजको दिनमा जुन बालक जन्मिन्छ त्यो बालकलाई किनेर ल्याउनु। अनि जम्मै नगरमा बालक खोज्न जाँदाखेरि अघि फालेको त्यो बालकलाई भेट्छन्। भेटेर आफ्नो मानिसकोबाट 1000 असर्फी, त्यो समयको 1000 असर्फी दिएर चाहिँ बालक किनेर आफूले पालन पोषण गर्नुहुन्छ। अनि मनन गर्नुहुन्छ, मेरो श्रीमतीले यदि सुपुत्री छोरी जन्माइन् भने योसँग चाहिँ विवाह गरेर घर ज्वाइँ बनाएर राख्छु, किन सेठी हुनेवाला व्यक्ति हो नि त, नि घर ज्वाइँ बनाएर राख्छु। यदि मेरी श्रीमतीले सुपुत्र छोरो जन्माई भने यसलाई मार्छु। हेर्नुहोस् है, जब मनमा अकुशल विचार आयो त्यो अकुशललाई अकुशल हो, पाप हो, यसको कर्मको फल मैले पनि भोग गर्नुपर्छ भन्ने कुरा बुझ्दैन र जान्दैन भने जे पनि गर्न पुगिन्छ, मार्छु रे। हेर्नुहोस् त। अनि त्यो मनसायले त्यो बालकलाई हुर्काउँदै पाल्दै जाने क्रममा श्रीमतीले छोरा जन्माउनुहुन्छ। छोरा जन्माउँदाखेरि त मार्नु पर्यो अब, किन भन्दा यो त सेठी हुने भयो, आफ्नो छोरा चाहिँ यसको दास भएर बस्नुपर्छ भनेर मार्नको निम्ति आफ्नो घरमा काम गर्ने काली नाम गरेकी दासी, के नाम गरेकी? काली नाम गरेकी दासीलाई जाऊ यसलाई गएर गोठको अगाडि चाहिँ राखिदेऊ, जो कि गाई गोरुहरू निस्किँदाखेरि कुल्चेर चाहिँ यसको मृत्यु हो। दासी बिचरा के गर्ने, महाजनले अराएपछि गर्न पर्यो, त गएर गोठको अगाडि लिएर राखिदिनुहुन्छ बालकलाई। राख्दाखेरि त्यो दिन फेरि हुन परेको एउटा ठुलो, साह्रै ठुलो, निकै बलवान गोरु चाहिँ निक्लेर त्यो बालकलाई ट्याक्कै आफ्नो टाँगामुनि राखिदिन्छ। अरू जम्मै गाई गोरुहरूले त्यसलाई ठेल्दै धकाल्दै ठेल्दै जान्छन्, तर त्यो गोरु त्यहाँबाट हट्दैन। अनि गोठालोले यसो मनन गर्छ, होइन सधैँ यो अगाडि अगाडि जान्थ्यो, आज किन यो यहाँ बसेको छ, यहाँ के रहेछ भनेर गएर हेर्छु भन्दा त बालक पो छ। अनि त्यो बालकलाई देख्ने बित्तिकै त्यो गोठालोले पालन पोषण गरेर राख्छ। अनि यता सेठीले चाहिँ कतिखेर मर्यो भन्ने समाचार सुन्न पाउँछु भनेर कान ठाडो पारेका त बालक जीवितै छ भनेर खबर आयो। बालक जीवितै छ, फलानुकोमा छ भन्ने थाहा पाउने बित्तिकै फेरि 1000 असर्फी दिएर चाहिँ त्यो घोषक भन्ने बालकलाई किन्नुहुन्छ। हेर्नुहोस् है, किनेर आफ्नो घरमा पालन पोषण गर्नुहुन्छ। केही दिन पश्चात फेरि मार्नको निम्ति कालीदासीलाई दिएर पठाउनुहुन्छ। यो पटक चाहिँ कहाँ पठाउनुहुन्छ त भन्दा मसानमा लगेर फालिदेओस्। दासीले पनि बिचरा दासी हुन्, के गर्ने, मालिकले भनेको मान्न पर्यो, त मसानमा लगेर राखिदिनुहुन्छ त्यो बच्चालाई। त्यहाँनिर चाहिँ के घटना घट्छ त भन्दा अझ पाल भन्ने बाख्रा चराउने गोठालोले बाख्राहरूलाई त्यो मसानको छेउछाउमा चराउने क्रममा एउटा बाख्रीले त्यो बालकलाई देख्ने बित्तिकै आफ्नो टाँगा मुनि बच्चालाई राखेर दुध पो पिलाइरहेको छ। हेर्नुहोस् है, जम्मै बाख्राहरू गौचरबाट फर्केर गए। अनि गोठालोले यसो हेर्नुहुन्छ, एउटा बाख्री त्यहीँ उभिरहेछ, होइन किन आएन यो भनेर गएर हेर्छु भन्दा त बालकले बालकलाई दुध पिलाइरहेको दृश्य देख्दाखेरि ओहो, पशुमा त यत्रो ठुलो ज्ञान हुँदो रहेछ, म त मानिस पो हो त, यसलाई मैले छोरो बनाएर पाल्छु भनेर बोकेर लिएर जानुहुन्छ। हेर्नुहोस् है, यी घोषकले 7 पटकसम्म फालाइ खानुहुन्छ। कति पटक? 7 पटक। त्यसै फालाइ खाएका होइनन्, आफ्नो कर्म विपाकले गर्दा आफूले गरिआएको कर्म अनुसारको फल भोग्नै पर्छ। त्यही भएर हजुरहरूले पनि तल्लो आफ्नो कर्म र कर्मको फलमा चाहिँ विश्वास गर्ने गर्नुहोस्। मैले राम्रो काम गरेँ भने राम्रै अनुसारको फल पाउँछु, नराम्रो अकुशल पाप कर्म गरेँ भने सोही अनुसारको फल मैले नै भोग्नुपर्छ, अरू कसैले भोग्नेवाला छैन। यति चाहिँ विश्वास गर्नुभयो भने दानशील भावनामा मन लगाउनुहुन्छ, बिहार आउनेतिर अझै बढी उत्साह जाग्छ, धर्म उपदेश सुन्नेतिर अझै बढी मन जान्छ। हो यो कर्म र कर्मको फलमा विश्वास भइदैन भने बिहार गएर के गर्नु, पसलमा बस्यो भने त कमसेकम 2 पैसा भए पनि कमाइन्छ नि। लोभतिर मन जान्छ नि। त सक्दो आफ्नो कर्म र कर्मको फलमा चाहिँ विश्वास गर्नुपर्छ। त अनि यिनलाई यसरी त्यहाँबाट पनि बाँचे भन्ने समाचार थाहा पाउने बित्तिकै त्यहाँबाट पनि 1000 असर्फी दिनुहुन्छ, किन्नुहुन्छ। अनि फेरि कालिदासलाई पठाउनुहुन्छ। कहाँ पठाउनुहुन्छ त भन्दा व्यापारीहरूले बेलगारा गुराउने त्यो बेलगारा गुर्ने चक्काको मुनि चाहिँ यसलाई बेलगाराले किचेर मरोस् भनेर त्यहाँ गएर फाल्न लाउनुहुन्छ। त्यहाँ गएर फाल्दाखेरि रिमझिम हल्का हल्का उज्यालो भएको थियो। गोरुहरू त्यो बच्चाको अगाडि आउने बित्तिकै हिँड्दै हिँड्दैन, अगाडि पाइलै चाल्दैन। व्यापारीले कति पिट्नुहुन्छ कति कुट्नुहुन्छ गोरुलाई, भुइँमै थचक्कै बसिदियो गोरु। हिँड्छ कि भन्दा त उल्टो बसिदियो। अलिकति हल्का गोरुले यसो हेर्थ्यो भन्दा त बालक भेटाउनुहुन्छ त अनि आफ्नै छोरा बनाउँछु भनेर ती सेठीहरूले बोकेर उठाएर लानुहुन्छ। यो समाचार फेरि यता सेठीले थाहा पाउनुहुन्छ, 1000 असर्फी दिएर फेरि किन्नुहुन्छ, फेरि किन्नुहुन्छ। अनि फेरि किनेर केही दिन पश्चात फेरि त्यो बालकलाई मार्नको निम्ति के गर्नुहुन्छ त भन्दा बाँसको झाङ भएको ठाउँबाट झारेर मारिदिनु भनेर आदेश दिनुहुन्छ। बाँसको झाङबाट फाल्दाखेरि के हुन्छ त भन्दा झाङ चाहिँ झम्म परेको हुँदाखेरि त्यो बालकलाई चाहिँ कोक्रोमा राखेर सुताए जस्तो नि आनन्द मग्न सुतिदिन्छ। किन यसरी नमरेको त भन्दा यो पनि उसकै कर्मको फल हो। फेरि फालाइ खानु पनि उसकै अकुशल नराम्रो पाप कर्म, र अहिले फालाइ खाँदा पनि बाँच्नु उसकै कुशल राम्रो कर्म। हेर्नुहोस् है, कर्मको फल भने कर्मको फलले तपाईँ हामीलाई कहिले पनि छाड्दैन। यो कर्मको फल भनेको कसरी चाहिँ संसारमा तपाईँ हाम्रो पछि लाएर आएको हुन्छ त भन्दा जसरी तपाईँ हामी घाममा हिँड्दा हाम्रो छायालाई केही गरी पनि हामीले काट्न हटाउन सक्दैनौँ, त्यस्तै जस्तो तपाईँ हामीले गरिआएको कुशल वा अकुशल कर्मको फल पनि छाया एवं अनुपायिनी रे भगवान्ले, छाया जस्तै भएर संसारमा आएको हुन्छ नि। त्यही भएर भरसक कुशल र राम्रो काम नै गर्नुपर्छ। अनि त्यो दिन बाँस काट्ने मानिसहरू आउँदाखेरि बालक रोएको सुन्छन्, यसो गरेर हेर्छु भन्दा त सानो हिसी परेको बालक पो छ। अनि फेरि त्यो बालकलाई लगेर पालन पोषण गर्छन्, सेठीले चाल पाउँछन्, फेरि पनि 1000 असर्फी दिएर किन्छन्। हेर्नुहोस् है। अनि पालन पोषण गर्दै जाने क्रममा आफ्नो बच्चा पनि अलिकति हुर्क्यो, त्यो फालाइ खाने घोषक पनि हुर्किँदै गए। तब यसलाई कसरी मार्ने भनेर अन्तिम उपाय लगाउँछन् सेठीले। के उपाय लगाउँछन् त भन्दा जुन आफ्नो गाउँ नगरको अलिकति केही पर एउटा कुमालेको घर थियो। कुमारले के गर्थ्यो त भन्दा माटो पोल्ने काम गर्थ्यो। अनि उसलाई गएर सुटुक्क मैले सानो बच्चा पठाउँछु, तिमीले भट्टीमा आगो लगाउने दिन कहिले हो भन, तिमीले आगो लगाउने दिन मैले त्यो बच्चालाई पठाउँछु, टुक्रै टुक्रा पारेर हालिदिनु भन्दा कुमारीले होइन होइन हजुर मबाट यस्तो काम हुँदैन, बच्चा मार्ने काम मबाट हुँदैन भन्नुहुन्छ। अनि घोषकले के गर्नुहुन्छ त भन्दा 1000 असर्फीको बोका चाहिँ अगाडि राखिदिनुहुन्छ। लु तिमीले नगर्ने, लोभमा पर्यो भने पनि मानिसले गर्न नसक्ने अकुशल पाप भनेको केही पनि छैन। त्यो पापको फल जब भोग गर्नुपर्छ अनि बल्ल पश्चाताप हुन्छ नि। त्यही भएर भरसक तपाईँ हामीले उपदेश सुनिसकेपछि अकुशल चाहिँ नहोस्। भरसक कसरी हुन्छ? आफूले आफूलाई अकुशलबाट चाहिँ बचाउनु। रिस जुनसुकै अवस्थामा पनि उत्पन्न हुन सक्छ, लोभ जुनसुकै अवस्थामा पनि उत्पन्न हुन सक्छ, त त्यसलाई कसरी हुन्छ होस राखेर कन्ट्रोल गर्ने चाहिँ कोसिस गर्नुपर्छ। त यति सल्लाह गरिवरी आउनुहुन्छ। जब भट्टीमा आगो लगाउने दिन चाहिँ घोषकलाई पठाउनुहुन्छ, जाऊ बाबु त्यो फलाना ठाउँको कुमाले कहाँ गएर बुबाले भनेको काम चाँडो गरिदिनु रे भनेर आऊ भनेर पठाइदिनुहुन्छ। बिचरा लाटा सिधा सोझा, अब पिताले भनेको कुरा जानुभयो खुरुखुरु। जाँदाखेरि बिच बाटोमा आफ्नो छोरा चाहिँ गुच्चा खेल्दै थियो। गुच्चा खेल्दाखेरि त्यतिखेर त अब रोटीहरू साटासाट गरेर खेल्ने रहेछन्, रोटीको बाजी लगाएर गुच्चा खेल्ने रहेछन्। अनि गुच्चा खेल्दा खेल्दा भएभरको रोटी जम्मै हारे। हार्दाखेरि दाजुलाई देख्यो उसले। दाजुलाई देख्यो, दाइ दाइ यहाँ आउनुहोस् न, मलाई गुच्चा खेलेर जितिदिनुहोस् न। होइन भाइ, मलाई त बुवाले काम अराउनु भएको छ, म त्यहाँ जान्छु। होइन दाइ, तपाईँ गुच्चा खेल्नमा एकदम सिपालु हुनुहुन्छ, एकदम जितिदिनुहुन्छ, त तपाईँले मलाई जितिदिनुपर्छ, खेलिदिनुहोस् भनेर जबरजस्ती जिद्दी गर्छ भाइले। दाइले होइन भाइ हुन्न, मलाई बुवाले काम अराउनु भएको छ।
बुबाले अराएको काम म भन्दै आउँछु, तपाईँले चाहिँ यहाँ गुच्चा खेलेर चाहिँ रोटी जितिरहनु। अब भाइको ढिपीले गर्दा दाइले पनि ल ठिकै छ त, त्यसो भने कुमाले कहाँ जानु भाइ, गएर बुबाले भनेको काम चाँडो गरिदिनु रे, यति भनेर फर्केर आउनु। हुन्छ हस्, तपाईँले मलाई जितिराख्नुहोस्। अँ हुन्छ। यता दाजु गुच्चा खेल्न थाले, भक्का भक् सबै जित्न थाले। उता भाइ कुमाले कहाँ भन्न गएको, पिताजीले भन्नुभएको काम चाँडो गरिदिनु रे भन्दा च्यापै समातेर ट्याक ट्याक एकैचोटि हाल्थ्यो। हेर्नुहोस् है, यता भाइको मृत्यु भयो, अनि यता दाइले गुच्चा खेलेर धेरै रोटीहरू जितेर भाइ कतिखेर आउँछ भनेर पर्खेर बस्नुभएको भाइ अहँ आइपुगेन। नआइपुग्दाखेरि कुमाले कहाँ जानुहुन्छ, कुमाले कहाँ पनि छैन। छैन भनेपछि पक्कै पनि घर गयो होला भनेर फर्केर घर आउँदाखेरि त सेठी तिन दङ पर्नुभयो। होइन, यसलाई त मैले भट्टीमा हालेर मारिदिनु भनेको कसरी हाल्यो? होइन, मैले भनेको काम गर्नुहोस् तैँले भनेर झपाटेर त होइन पिताजी, म यसरी जान लागेको थिएँ भनेर सबै वृत्तान्त कुरा भनी बताउनुहुन्छ। आफ्नो छोरालाई हाल्यो भन्ने, गयो भन्ने कुरा थाहा पाउने बित्तिकै सेठी आत्तिँदै, ए रोक रोक, पर्खी पर्खी, अहिले आगो नहाल नहाल भन्दा त हजुर सेठी रे कुमालेले, शब्द ननिकाल्नुहोस्, काम सिद्धियो रे। के भयो अरे? काम सिद्धियो। कस्तो भयो होला मनन गर्नुहोस् त। अर्कालाई नराम्रो गर्छु, अर्कालाई फसाउँछु, अर्कालाई बिगार्छु, अर्कालाई दुःख दिन्छु भन्दाखेरि आफैलाई दुःख हुन्छ। त यहाँ हजुरहरूलाई दिएको उदाहरण मक्ख पर्नको लागि भनेको होइन, यसबाट ज्ञान लिनको निम्ति भनेको। कसैप्रति पनि नराम्रो अकुशल भनेको चिताउन हुँदैन। अहिले हेर्नुहोस् त, आफ्नो छोरोलाई सेठी बनाउँछु भन्ने त्यो अकुशल लोभ नराम्रो विचारले गर्दा आफ्नो छोरा के हुन पुग्यो त? अकुशलले जुन जुन व्यक्तिले नराम्रो अकुशल चिताउँछ त्यो त्यो व्यक्तिलाई त्यो अकुशलले नै साथ दिइरहेको हुन्छ। जुन जुन व्यक्तिले आफ्नो मनमा राम्रो कुशल विचार कुशल चिन्तन गर्छ त्यो त्यो व्यक्तिलाई त्यही कुशलले नै साथ दिइरहेको हुन्छ। त्यही भएर भरसक उपदेश सुन्ने उपासक उपासिका र उपदेश नसुन्ने उपासक उपासिकामा भिन्नता हुनै पर्छ। तपाईँहरूले आफूले आफूलाई परिवर्तन गर्नै पर्छ। कसरी हुन्छ? मनमा अकुशल नआउने गरी कन्ट्रोल गर्नै पर्छ तपाईँहरूले। यति पनि गर्नु भएन भने बिहार आएको, उपदेश सुनेको आधा एक घन्टा भए पनि आफ्नो मनलाई बसमा राख्ने अभ्यास गरेको कुनै सार्थक हुँदैन। यसो भन्दैमा टोटल रिस निखार्नुपर्छ भनेको होइन। टोटल रिस शान्त हुने त केवल अनागामी मार्गफल प्राप्त गरेपछि मात्रै सम्पूर्ण रिसको जरै उक्लिन्छ नि। त रिस भए तापनि हामीले के गर्न सक्नुपर्छ त भन्दा होस राखेर त्यो रिसबाट हुने जुन नराम्रो अकुशल छ त्यसबाट बाँच्न सक्नुपर्छ। त्यसको निम्ति सती भन्ने होसको धेरै नै खाँचो छ। त घोषक सेठको विषयमा भोलि फेरि उपकार गरौँला। आज 10 पनि बजिसक्यो, समय पुरा भएको हुनाले आजको उपदेशलाई यतिमै अन्त गरौँ। अन्त गर्नुभन्दा अघि विशेष अनुरोध, कसरी हुन्छ अकुशल पापबाट आफूलाई बचाउनुहोस्। के गर्नुहोस्? केबाट? अकुशल पापबाट। हो त अकुशल पाप कहाँ हुन्छ? मनमा। मनमा के हुन्छ? रिस, लोभ, राग, ईर्ष्या, मान, डाहा हुन्छ कि नाइँ? हो त्यो चिजहरू आए भने सती भन्ने होस बनाइदिनुहोस्। त्यसरी होस बनाउनु भयो भने आफूले आफूलाई बचाएको ठहरिन्छ। र बाँकी रहेको उपदेशलाई भोलि उपकार गरौँला। आजको उपदेशलाई यतिमै अन्त गर्दछु। भवतु सब्ब मङ्गलम्।